र कतिवटा क्षेत्रहरूमा तपाईँले भ्रमण गरिदिनु भयो भने है, कतिवटा हामी अब छोडिएको कतिवटा काम कुरोहरू छ होला, अब डेभलपमेन्ट गर्दै जानुपर्छ, पार्टीको काम पनि हामी गर्दै जानुपर्छ। कसरी हुन्छ गाउँमा शान्ति चाहिँ मान्छेलाई शान्ति बहाल गर्नुको निम्ति कतिवटा अब इकोनोमिक कुराहरूदेखि लिएर हरेक क्षेत्रमा हामी अगाडि बढ्नुपर्छ। त्यही कारणले गर्दा हामी बरु छुट्टै रहेरै हामीले एउटा बरु जनमुक्ति मोर्चामा रहेर तर छुट्टै एउटा हाम्रो लप्चूको एउटा कमिटी एउटा गठन गरेर डाइरेक्ट अब हामी माथि रहेरै काम गर्नुपर्छ होला भन्ने
तपाईँले राखेको गुनासोलाई मैले अलिकति नोट गरेँ। यो होइन कि पेपरमा नोट गरेको छु, किनभने मेरो डायरी तल छ कि अहिले डायरीमा म कपी गरिहाल्छु होला, केही पनि छैन। अब तपाईँहरूले कसलाई राख्नुहुन्छ तपाईँले र त्यो मलाई नाम दिनुहोस्, म माथिबाट खरसाङ सब डिभिजनलाई म भनिदिइहाल्छु। गएको तपाईँहरू अझै 3जना यता छन्, अझै दिनुहोस् र त्यो उहाँहरूलाई म समष्टि कमिटीमा हालिदिइहाल्छु। त्यो गर्दाखेरि तपाईँहरू 4-5जनाले गर्दाखेरि तपाईँहरूको टोली पनि त्यहाँ बिकिहाल्छ। एकजना मात्रै छ भने बिक्नु त्यहाँनिर अब यताउता भइहाल्छ। त्यसै पनि म रिसफल गर्दैछु त्यो कमिटी। म धेरैवटा समष्टि कमिटीहरू
यता हेरौँ ल, यता हेरौँ।
हुन्छ हुन्छ।
खरसाङ।
राम्रै पनि बजाउनु दिएछ हो, तर त्यो निष्क्रिय भएको छ कोही कुरा
फेभिकलले चिप्काएको है।
अलिक ब्याक आउँ त, ब्याक आउँ त, फ्रेम राम्रो आउँछ। ब्याक आउँ, ब्याक आउँ, जसी भयो अलिक ब्याक आउँ न हौ। ब्याकबाट डल्लै भेट्नु न त फ्रेम।
यो आज विशेष गरेर तकलिङ पेशोक समष्टिबाट लप्चू शाखाका करिबन 40 घर उहाँहरू गोर्खा जनमुक्ति मोर्चा पार्टीमा पुनः सामेल भएको भन्नु पर्यो। पहिला अन्य पार्टीमा थिए, फेरि त्यसबाट गोर्खा जनमुक्ति मोर्चा गए, सामेल भए, आए। फेरि केही कारणवश उहाँहरू गोर्खा जनमुक्ति मोर्चालाई त्यागेर जिएनएफ पार्टी, तृणमूल कङ्ग्रेस अनि गत यो लोकसभा चुनावमा पनि उहाँहरूले भारतीय जनता पार्टीलाई सहयोग पुर्याएको थियो। तर आज उहाँहरू 40 घर लप्चू लोवर र अप्पर गरेर त्यो बाटोमा तपाईँहरूले दोकानहरू पनि देख्नुहुन्छ, अनि त्यो वरपर उहाँहरू अहिलेसम्म थिए। उहाँहरूले आज उहाँले आफ्नो झन्डा दिनुभयो र लप्चूको शाखामा अब त्यहाँ न भारतीय जनता पार्टी, न विमल गुरुङ गुट, गोर्खा जनमुक्ति मोर्चा, न जिएनएफ त्यहाँ केही पनि रहेन, सबै शून्य भयो र सम्पूर्ण उहाँहरू यहाँ आइपुगेपछि उहाँहरूलाई हामीले हार्दिक स्वागत गरेर फेरि पुनः पार्टी झन्डा हस्तान्तरण गर्यौँ।
उनीहरू फेरि यहाँ पार्टीमा आउनुको मेन कारण एउटा सिएए, अर्को एनआरसी पनि हुनसक्छ।
होइन, यस्तो अहिले त अब धेरैवटा समस्याहरू छ, जुन पहाडको समस्याहरू समाधान गर्नको निम्ति अन्य नेतृत्वहरूले या अन्य राजनीतिक दलहरूले के कस्ता कार्यहरू गरिरहेको छ या के कस्ता भूमिका निर्वाह गरिरहेको छ त्यो सबै जनताहरूले हेरिरहेको छ। तर आज हामीले यहाँको बुनियादी असुविधा या समस्याहरू साथसाथै राष्ट्रिय स्तरमा जुन अहिले एनआरसी र क्याबको कुराहरू आउँदैछ, यो विषयमा केवल दार्जिलिङ पहाडबाट हामी मात्रै एउटा पार्टी होला जसले यसको विरोध गरिरहेको छौँ। सर्वभारतीय स्तरमा हेर्नु पर्यो भने अहिले भारतवर्ष नै जलिरहेको छ यो समस्याले। तर अन्य सबैले कानमा बुच्चो हालेर राखेको छ, आँखा पनि बन्द गरिरहेको छ, मुख पनि पट्टी लगाइरहेको छ। मानौ महात्मा गान्धीको 3वटा बाँदर जस्तो भइरहेको छ अन्य पार्टीहरू। हामी चाहिँ बोलिरहेको छौँ, देखिरहेको छौँ र यो कारण पनि होला सायद उहाँहरूले हाम्रो काम मन पराएर हारे तापनि, हामी चुनावमा हारे तापनि उहाँहरूले हार्नेले पनि यस्तो ठुलो काम गर्दैछ भनेर यो पनि एउटा उहाँहरूमा लागेको होला। र अहिले जुन प्रकारले हामीमाथि विश्वास गरेर दिनौँ, अब यहाँ त भइरहन्छ, प्रत्येक समस्यामा पनि भइरहेको छ, डेली यो घटनाक्रम भइरहेको छ र यो चाहिँ सायद जनताले हामीमाथि ज्यादा आस्था भरोसा राखेको।
पहिला पहिला इलेक्सनको छेउमा, इलेक्सनको जस्ट अगाडि तपाईँहरूको पार्टीमा धेरै मान्छे आयो है, तर लास्टमा इलेक्सनको रिजल्ट जस्ट अपोजिट भयो।
यो जुन चाहिँ
तर अहिले माने त्यो टाइममा उनीहरू खालि शरीर मात्रै आएको थियो, मन आएको थिएन। भनेपछि अहिले चाहिँ उनीहरू मनसँगै आउँदैछ।
हजुर, अब अहिले चुनावको माहौल छैन र अहिले पैसाको कुरा पनि छैन यहाँ। अब चुनावमा चाहिँ के हुन्छ, पैसाको खेला पनि हुन्छ, त्यसले गर्दाखेरि जहाँ पैसा जान्छ त्यहाँ जान्छ पनि। तर अहिले चाहिँ चुनाव केही नभएको तापनि जुन प्रकारले समर्थन दिँदैछ, यो समर्थनले साँच्चै नै हामी अहिले तन मनले नै उहाँहरू आएको हामी सम्झिन्छौँ अनि जनताले पनि तन मनले नै हामीमाथि आस्था र विश्वास गरेको छ।
यो अहिले जुन चाहिँ के अरे तपाईँहरूको जुन चाहिँ एनआरसी र तपाईँको क्याब विरुद्ध तपाईँहरूले जुन चाहिँ पोस्टरिङ गर्ने कुरा गर्नुहुँदैछ है, यो कहिलेदेखि स्टार्ट हुन्छ?
होइन, यो चाहिँ युवा मोर्चाले गर्छ र यो सम्भवतः हामी समष्टि समष्टि जान्दैनौँ। जो नेसनल हाइवेहरू छ, हिल कार्ट रोड छ, जो मेजर रोडहरू छ त्यसमा लाउँछौँ र यो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट है यसमा हामी लाउँदछौँ। र अहिले भर्खरै मात्र हामीले युवा मोर्चालाई यो जिम्मा दिएको छौँ अनि युवा मोर्चाले सायद सम्भवतः आज बेलुकी या भोलिदेखि सम्पूर्ण जिटिए इलाकामा भोलि बेलुका 6 बजीसम्म लागिसकेको हुन्छ र जो हाम्रो डिमान्ड छ त्यो डिमान्ड हामी गरेको छौँ। र यो सबै हामीले अङ्ग्रेजीमै पोस्टर बनाएको छौँ, किनभने हामीले यो बाटोबाट हिँड्दाखेरि धेरैजना बाहिरबाट आएकोले गर्दाखेरि यहाँ पनि पाहाडले पनि क्याब र एनआरसीको विरोध रहेछ भनेर जनाएको। फेरि हामीलाई त भन्ला के अरे नेपाली भाषाले मान्यता पाएर पनि पोस्टर चाहिँ इङ्ग्लिसमा लेख्यो भन्ला, यो चाहिँ होइन, किनभने हामीले विरोध केन्द्र सरकारसँग छ, त्यसले गर्दाखेरि केन्द्र सरकारलाई अङ्ग्रेजीमा बताएको छौँ। हामी नेपालीको पोस्टर चाहिँ केही दिन पश्चात प्रत्येक समष्टि समष्टिमा पठाइदिन्छौँ।
जुन चाहिँ यो क्याब विषय लिएर कलकत्तामा जो एउटा मिटिङ राखेको छ, कार्यक्रम भएको छ र त्यसमा तपाईँहरूले अंशग्रहण गर्नुहुन्छ?
कुन चाहिँ मिटिङ
20 तारिकको मिटिङ, यो 20।
त्यो हामीलाई बोलाएको छैन, अहिलेसम्म पत्रचार आएको छैन। 20 तारिक हाम्रो आफ्नै यहाँनिर एउटा कार्यक्रम छ, जुलुसहरू दार्जिलिङ कालिम्पोङ खरसाङ
20 तारिक कति बजी हुन्छ? 20 तारिक कति बजी?
20 तारिक 10 बजीदेखि
स्टेसन
स्टेसन होइन, हाम्रो दार्जिलिङ चाहिँ बतासेबाट हुन्छ, कालिम्पोङको पनि तल 8 माइलबाट हुन्छ, हाम्रो खरसाङको दुधे के अरे रोहिणी जिरोबाट गर्छ। हाम्रो यो मिरिकमा चाहिँ हामी चाहिँ माथि थरुबाट सुरु गरेर लाग्छ।
तपाईँ कहाँ बस्नुहुन्छ, दार्जिलिङ कालिम्पोङ? त्यस्तै
म अब त्यो दिन आफ्नै एरिया बस्छु कालिम्पोङ।
अहिले क्यान्सल भइरहेको छ र यसलाई यो स्थितिलाई तपाईँ के भन्नुहुन्छ?
होइन, यो चाहिँ हेर्नुहोस् अहिले के भइरहेको छ भने तपाईँले फ्लाइटहरू पनि क्यान्सल भइरहेको छ, ट्रेन क्यान्सल भइरहेको छ, बस सर्भिस सिलगढी टु कलकत्ता पनि बन्द भइरहेको छ।
टुरिज्म।
त्यसले गर्दाखेरि सायद हुनसक्छ यो क्यान्सल भइरहेको होला, किनभने यो अहिले एकदमै जटिल विषय बनिएर गएको छ। केवल भारत के बङ्गालको मात्रै होइन, भारतवर्षभरिको यो इस्यु बनेर गएको छ। र हामी आशा साँचेको छौँ, आज 53वटा पिटिसन गएको छ सुप्रिम कोर्टमा, जसको सुनवाई आज हुँदैछ यो सिटिजन एमेन्डमेन्ट एक्टकोमा। र आशा साँच्छौँ कि अनरेबल सुप्रिम कोर्टले 53वटा पिटिसनमा सही ढङ्गमा निर्णय दिन्छ भनेर।